नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत छ। म आज प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन लिएर उपस्थित भएको छु। यो भाग 3 हो। विशेष गरी कक्षा 9 देखि 12 सम्मका भाइ बहिनीहरूका लागि यो सामग्री अत्यन्त उपयोगी छ। प्रत्यक्ष कथनबाट अप्रत्यक्ष कथन बनाउँदा निम्नलिखित कुराहरूलाई ख्याल गर्नुपर्छ। कथयिता अंश, कथन अंश, उद्धरण चिन्ह, अल्पविराम, निकटतावाची र दूरतावाची अनि वाक्यको प्रकार। यसैका आधारमा हामीले अप्रत्यक्ष कथन बदल्नुपर्छ। अब म अप्रत्यक्ष कथनको सूत्र प्रस्तुत गर्दैछु। अप्रत्यक्ष कथन आई अल्पविराम हटाई उद्धरण चिन्ह लुकाई कथयिता क्रिया अन्त्यमा है बताउनु है सामान्यमा आज्ञामा आग्रह प्रश्न सोध इच्छामा चाहना विस्मय छक आफू लेखे है कर्तामा हेर नहेर लिङ्ग वचन आदर कथयिता क्रिया सरर काल पछि हेर कथयिता टाढा भएछ निकटता टाढा भएछ निकटता। अब दिएको सामग्री अध्ययन गरेर अभ्यास गर्नुहोला। अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भनेर यहाँ लेखिएको छ। यसरी नै हरेक स्लाइडहरू।